हेलो साथी हो, आज चाहिँ मैले मुलाको अचार बनाएको। तपाईहरूले पनि मैले कसरी बनाएको छ त्यसरी नै मुलाको अचार बनाएर खानुस् ल। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गरिदिनु। मैले मुला धोएर पनि काटेर नि नाङ्लोमा पिस पिस बनाएर तिनटा नाङ्लोमा घाममा सुकाइसक्यो। घाम यस्तो राम्रो लागेको छ कि साथी हो, आज कुरै नगरौँ है। मलाई रुगा लाएर होला पनि होला, यस्तो राम्रो मिठो लागेको छ घाम है। मुला एक दिन मात्रै सुकाएको मैले, चाँडै अचार खानालाई हाफ बोइल गरेको, किनकि यो चाहिँ मैले गर्मी महिनाभरि सिधाउनु छ। यदि तपाईहरूले एक वर्ष 8-9 महिना नै बनाउनु छ भने अलि मजाले सुकाउनु पर्छ ल मुला चाहिँ है, किनभने म चाहिँ अब यो गर्मी महिनाभरिको लागि हो कि। अनि मैले सर्स्यौँ र तोरी पनि मिसाएर अचारको लागि भुटिसक्यो। तोरी मात्रै राख्दा पनि हुन्छ। मलाई चाहिँ तिलभन्दा तोरी राखेको मुलाको अचार एकदम मनपर्छ। आफ्नो आफ्नो स्वाद, आफ्नो आफ्नो विचार के भन्छ, कस्तो मनपर्छ आफू अनुसार हो। मलाई चाहिँ यस्तै मनपर्छ। अनि मैले यसमा मुलामा बेस के अरे भन्नाले मसला नुन पहिल्यै राखिसक्यो। बेसार चाहिँ सबभन्दा माथि राख्ने, साइड साइडमा चाहिँ पिसिसकेको, अहिले भनौँ न अहिले पिसिसकेको तोरी साइड साइडमा राख्ने। तोरी पनि लगभग पाकिसक्यो। धेरै भुट्न पनि पर्दैन ल साथी हो, हाफ बोइल गरे पनि हुन्छ, किनभने अचार सुकाउँदा सुकाउँदा राख्दा त्यतिखेर गल्छ के, धेरै मसिनोरी पनि भुट्नु पर्दैन। अब यसलाई चाहिँ म मिक्सरमा नपिस्ने यसपालि चाहिँ। लसुन अदुवा पनि अलरेडी काटिसक्यो। लसुन यति गाह्रो भयो कि साथी, गाउँको लोकल लसुन भएर टुसा पनि निस्किएको त्यही माथि है। अदुवा चाहिँ ठुल्ठुलो थियो, पिस पिस काटिसक्यो। तिल भुटेको कराईमै मैले तेल राखेर तेल तताउन लगाएको। अनि यता ढुङ्गा, यो चाहिँ मेरो आमाले पठाइदिनु भएको गाउँको ओरिजिनल अर्ग्यानिक ढुङ्गा। मिक्सरमा पिसेन, यसमै सिलौटामै पिसेर राख्न लगाएको। तेल पाकिसक्यो। अब यो पाकेको तेलमा म चाहिँ यसपालि मेथी धेरै छैन मसँग, थोरै छ। तिल पनि पिसिसक्यो मैले। मेथी राख्ने। अब मेथी चाहिँ थोरै छ है साथी हो, अलि धेरै राख्दा पनि राम्रै हुन्छ। ठिक्क राख्ने, धेरै भनेर त्यति धेरै पनि होइन, ठिक्कको भनौँ न। मसँग चाहिँ थोरै छ, त्यही कारणले गर्दा मेथी राख्ने। अनि मेथी रातो रातो पड्किसकेपछि, रातो भइसकेपछि अनि काटेर राखेको लसुन र अदुवाको पिस यसमै राख्ने। यति मिठो बास्ना आउँछ भन्छ कि मेरो छोराले त मलाई मामु मामु मासु पकाउनु भएको हो भन्छ कि। अब मेरो छोरा मात्रै हो कि तपाईँहरूको छोरा पनि हो, खाना पाकिसकेपछि जहिले पनि मलाई चाहिँ के तरकारी हो आमा भन्नुहुन्छ कि बच्चाले। अब यो मेरो बच्चा मात्रै हो कि तपाईँहरूको बच्चा पनि हो। अब मैले यो काटेको लसुन र अदुवा यसमा राखिदिन्छु। मलाई चाहिँ रुगा लाएर स्वर पनि कस्तो आएको छ नि त मेरो, होइन, स्वाद चाहिँ केही आएको छैन कि मलाई चाहिँ बास्ना त्यस्तो। छोराले चाहिँ कति मिठो बास्ना आएको नि आमा भन्नुहुन्छ क्या। अनि त्यसपछि अब यो रातो हुन्छ, यो रातो हुन्जेल मैले यता चाहिँ काटेर राखेको मुलामा बेसार, अघि पिसेको तोरी साइड साइडमा राखिसक्यो। अब यो लसुन र अदुवा पनि रातो हुँदै आएको छ। रातो रातोरी चाहिँ मजाले फुराउने के। अनि सबभन्दा माथि चाहिँ मैले बेसार राखेको छ। सबभन्दा माथि बेसार राख्नुको कारण चाहिँ मैले तेलमा राखेन कि साथी हो यसपालि बेसार, किनभने तेलमा राख्दा पुरा कराई नै पहेँलो हुने क्या साथी हो। त्यसैले सबभन्दा माथि बेसार राखेर यो रातो रातोरी पाकिसकेको लसुन अदुवा मेथी पड्काएको तेल यस्तो मिठो बास्ना आएको छ अरे माथिबाट। यसरी खनाइदिने, यति राम्रो आवाज आएको छ कि मैले तपाईँहरूलाई आवाज चाहिँ सुनाउन सकेन, त्यसको लागि सरी। अब योलाई 10 मिनट जति राखिदिने के। राखेपछि तेल पनि चिसो हुन्छ नि त, तात्तातै मोल्नुभन्दा एकछिन चिसो भएर आफूले हातले मजाले मार्दाखेरिको मजा छुट्टै हुन्छ। लगभग चिसो भइसक्यो ल, यो 10-15 मिनट नै भइसक्यो, मैले कति काम भ्याइसक्यो। अब योलाई मजाले चाहिँ हातले मारिदिन्छु कि म चाहिँ साथी हो। मान्छेहरूले भन्छ नि हातले त्यसरी मार्नु हुँदैन हौ, कि चम्चाले कि पन्यो अथवा केले चाहिँ मार्नु न भन्छ। मलाई चाहिँ चित्तै बुझ्दैन क्या साथी हो। मलाई चाहिँ मजाले हातले नै मार्नुपर्छ, आफ्नो आफ्नो तरिका होला नि त होइन। तर मेरो बिग्रिएको छैन, एकदम।
मिठो हुन्छ हातले माडे पनि साथी हो। मैले यसमा केही पनि राखेको छैन नि त अचारमा, खालि यति मात्रै हो क्या। अचार गर्ने के भन्छ, हनी के अरे हिना के के भन्छ, मलाई भन्न पनि आउँदैन। कोहीले त त्यस्तो पनि राख्ने रहेछ नि त अचार गल्नलाई, अचार नबिग्रोस् भन्नाले अरू पनि के के राख्ने रहेछ नि त। मैले चाहिँ केही राख्दैन के, यो चाहिँ एकदम अर्ग्यानिक तरिका, आफ्नै तरिकाबाट यसरी बनाएर राखेपछि आफ्नो घरमा पाहुना आउँदा होस्, आफू अफिसबाट आउँदा तरकारी बनाउँदा भ्याइन भने दाल छ भने दाल र भातसँग यो अचार यति मिठो हुन्छ साथी हो। भोक लाग्दा ल हेर्नुहोस् त, नखाए पनि खाम खाम लाग्दो भइसक्यो अचार। अब यो 1-2 हप्तामा घाममा मजाले राख्ने। अब म डिब्बामा प्याक गर्छु होइन। डिब्बा पनि अचम्मको छ है फेरि साथी हो मेरो चाहिँ। कोही हर्लिक्सको डिब्बा, कोही हनी सकेको, कोही कफी सकेको होइन, घरमा जे जे खाली भएको छ त्यही डिब्बालाई नै सदुपयोग गरेर राख्ने हो। यति अचार भएपछि चाहिँ मलाई गर्मी महिनाभरिलाई इनफ हुन्छ के। हामी चाहिँ रक्सी खानुपर्छ, गुरुङको छोरी होइन। अब मर्दा पनि जन्मिँदा नि रक्सी चाहिन्छ। कोही पाहुना आयो भने चाहिँ हामी सबभन्दा पहिला रक्सी नै सोध्ने हो के। अनि रक्सी मासु नपकाउन्जेल रक्सीसँग यो प्लेटमा राखिदिएपछि पनि यति मिठो हुन्छ रक्सी खानेलाई, कुरै नगरौँ साथी हो। यसरी बनाएर आफैले घरमा यसरी खानुहोस्, एकदम राम्रो।